तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
नमस्ते, देउराली मिडियामा यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
तपाईँको यो धुनहरू अहिले सुनियो होइन, यो धुनलाई के तपाईँको बजाएको बाजाहरू कस्तो कस्तो पर्वमा कस्तो कस्तो कुरामा कसरी चाहिँ बजाइन्छ यसलाई?
हजुर हजुर। कुनै पर्व त्यस्तो भन्ने नै हुँदैन। तपाईँलाई कति बेला मान्छेको मनले सङ्गीत खोज्छ, कति बेला त्यो माहौलले सङ्गीत खोज्छ, कुन कुन माहौलमा कस्तो सङ्गीत बजाउने भन्ने हुन्छ होइन। जति बेला जस्तो माहौलले जस्तो खोज्यो त्यस्तै बजाइन्छ।
कतिले बुझ्दैन नि त, यसलाई त एउटा शास्त्रीय सङ्गीतको रूपमा लिन्छ।
यस्तो सङ्गीत बुझ्नेले पुरै बुझ्छ होइन, सङ्गीत नबुझेर शब्द मात्रै बुझ्नेले चाहिँ शब्द हुँदैन, यसमा मात्र त्यो फरक हो। शब्द हुँदैन, सङ्गीत हुन्छ, सुर हुन्छ। सुर बुझ्नेले जुन कुनै सुरको बाजा पनि राम्रो लाग्छ, जुन कुनै सङ्गीत पनि राम्रो लाग्छ।
धुन यो एकदम मन्त्रमुग्ध हुने धुनहरू,
अरू अलिकति फास्ट बिटका सङ्गीतहरूले चाहिँ शरीर हल्लाउँछन् होइन, ड्याङडुङ, अनि यसले चाहिँ मन हल्लाइदिन्छ कि, मन नचाइदिन्छ, मुटु नचाइदिन्छ,
मस्तिष्कलाई सन्तुलन गराउँछ।
मस्तिष्कलाई पनि सन्तुलन गराउँछ। एकदम आनन्दले हामी हल्लिरहेका हुन्छौँ, एकदम आनन्दपूर्वक एकदम झुलिरहेका हुन्छ, यसले झुलाइदिन्छ कि।
तपाईँ झुल्नुभएको यो शास्त्रीय सङ्गीतमा यो धुनसँग झुल्नुभएको कति वर्ष भयो?
म त सुरु गरेकै कुरा गर्ने हो भने चाहिँ 25 वर्ष नै भयो सुरु गरेको त।
हजुर,
अब सङ्गीतमा 25 वर्ष त केही होइन रहेछ, 25 जुनीको साधना चाहिने रहेछ।
तपाईँ त साधक हो नि त अहिले त यसमा त होइन?
मैले उही साधना मात्रै गरेँ, म आफ्नै लागि बजाएँ, आफ्नै लागि बजाउँछु, आफ्नै लागि साधना गर्छु।
साधक हो भन्दाखेरि
साधक चाहिँ म साधकै हुँ, किनभने म साधना नगरिकन यति यो खालको बाजामा यति बजाउन सकिँदैन।
नेपालको पहिलो सरद वादक
हजुर, महिलामा पुरुषहरू हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ समारोहका गुरु मोहन सुन्दर श्रेष्ठ, सुरेश राज बज्राचार्यज्यूहरूसँग मैले सिकेको।
महिलामा। र यो अरू बाजाभन्दा सरोद बाजा चाहिँ के फरक छ त?
फरक त हेर्दाखेरि नै धेरै नै फरक छ, बजाउँदाखेरि अब जस्तो भोइलिन, सरोद यस्तो अलिकति यस्ता बाजाहरूमा फरक यसै पनि छ, किनभने यहाँ कुनै पनि बार छैन, पर्दा छैन, यहाँ छुट्याइदिएको छैन, सिडिएफजी त्यो पनि छुट्याएको छैन, सारेगम पधनिसा यो यो हो भनेर पनि छुट्याएको छैन। अलिकति यो तार अलिकति यताउता भयो भने पुरै जो नै खलबलिन्छ, बेसुरा हुन्छ, सबै पुरै बेसुरा हुन्छ, एउटा स्ट्रिङ बेसुरा हुने बित्तिकै।
सुरै भयो।
त्यो भएर अलिकति गाह्रो भनेको होला।
तपाईँको सङ्गीत एकदम राम्रो, धुन राम्रो, धेरैले मन पराउनुहुन्छ अहिले, धेरै युवाहरू पनि यो धुनप्रति अहिले आकर्षित पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको भनौँ न यो कस्तो खालको फिल्महरूमा अहिलेसम्म फिल्महरूमा तपाईँले बजाउनु भएको छ छैन, गीतहरूमा बजाउनु भएको छ छैन?
गीतमा चाहिँ मैले एउटा राष्ट्रिय गीतमा बजाएको छु, धेरै अगाडिको एउटा विष्णु सक्को भन्ने एकजना हुनुहुन्थ्यो, अहिले त उहाँ पनि बित्नुभयो होइन, उहाँ उमेरै नपुगिकन बित्नुभयो।
ए
एकदम राम्रो भजन गाउने, भजन सङ्गीत गर्ने विष्णु सक्को, उहाँले चाहिँ एउटा राष्ट्रिय गीत पनि गर्नुभएको थियो। त्यो राष्ट्रिय गीतमा उहाँले कम्पोज गरेको राष्ट्रिय गीतमा चाहिँ मैले सरोदको धुन बजाएको थिएँ। त्यस पछाडि फिल्ममा चाहिँ मैले सुचित्रा श्रेष्ठजीले बनाउनु भएको फिल्ममा नै मैले ब्याकग्राउन्ड म्युजिक हालेको।
खै को कसकोमा?
हजुर, त्यसमा अरू खोइ को कसको भन्ने फिल्ममा चाहिँ राखेँ हो। त्यसपछि चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक राखेको छैन।
त्यसपछि राख्नु भएको छैन। त्योभन्दा अगाडि पनि,
त्यस पछाडि फेरि सुचित्राजी फेरि फर्केर पनि आउनु भएन, अनि त्योभन्दा अगाडि पनि आइनँ म, त्योभन्दा अगाडि पनि मैले फिल्ममै चाहिँ राखेको थिइनँ।
त्योभन्दा पछाडि मैले फिल्म पनि बनाएको छुइनँ।
सायद बनाउनु भने सम्झिनु होला भन्ने पूर्ण विश्वास छ।
सम्झिन्छु। र अरूले फिल्म बनाउने फिल्म मेकरहरूले तपाईँलाई कतिको सम्झिनुहुन्छ?
सम्झिनु भएन, दुःख लाग्दो कुरा, कसैले सम्झिनु भएको छ? सायद मलाई मात्रै होइन, म जस्ता धेरै आर्टिस्टहरू हुनुहुन्छ, राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। सितार छ बजाउने, स्राज बजाउने, सितार बजाउने, सन्तुर बजाउने, सन्तुर त अझ त्यति धेरै अझ आइसकेको छैन। बाँसुरी बजाउने धेरैजना हुनुहुन्छ। मैले सुनेको चाहिँ अलिकति धेरै सुनेको भनेको नगेन्द्र राईको बाँसुरी एक दुईवटा फिल्ममा ब्याकग्राउन्ड म्युजिकमा अलिअलि सुनेको छु। अनि त्योभन्दा पछाडि जुन शास्त्रीय सङ्गीतका जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी त्यहाँ पनि कलाकारहरूलाई प्रयोग गर्न सकिन्छ अथवा अब अन्त जाने पैसा चाहिँ हामीले आफ्नै कलाकारहरूलाई दिउँ न भन्ने चाहिँ सोच्नु भएको छैन जस्तो लाग्छ मलाई।
अनि यो होइन, ब्याकग्राउन्ड म्युजिक बजाउनलाई क्लासिकल धुनमा अलिकति गाह्रो हुन्छ भनेर फिल्म मेकरहरूले त्यो
त्यस्तो हो नि होइन, कन्ट्याक्टै नभएको कि उहाँहरूलाई यो यस्तो राख्नुपर्छ भन्ने आइडिया नभएको जस्तो लाग्छ मलाई चाहिँ।
आइडिया नभएको,
किनभने नत्र भने एउटा स्याड उसमा एउटा आनन्दको एउटा सानो आलाप राखिदिने हो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। यस्तो खालको त्यो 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 अब यो त मैले त्यतिकै दुःखमा दुःखकै बाजा होइन, सुखमा अब त्यही अनुसार फास्ट बिटका बाजाहरू पनि छन्।
दुःखमा दुःखकै बाजा
यो एकदम राम्रो छ। अब आजकल सजिलो चाहिएको छ मान्छेलाई, छिटो चाहिएको छ, सस्तो चाहिएको छ होइन, राम्रो भन्दा पनि अब छिटो चाहिएको छ एकदम।
छिटो।
आज गराएर भोलि चाहिँ हामी राइजमा गएर पर्सि चाहिँ विदेश कुदेर कताबाट चाहिँ बनाएर सकौँ आफ्नो ठाउँ भन्ने हुन्छ, त्यो कारणले होला।
फेरि यस्तो पनि छ कि नेपाली फिल्म बनाउँदा अन्तिममा हुन्छ यो ब्याकग्राउन्ड म्युजिक हाल्ने, सबैतिरबाट पैसा सिद्धिएर आइपुगेको ठाउँ हुन्छ कि, त्यो भएर पनि पैसाको अलिकति सन्तुलन नमिलेर पनि हो कि बजेटको।
हजुर हजुर, बजेटको त्यो पनि होला हुन त, तर हामीलाई आएर रिक्वेस्ट गरेर ल अब हाम्रो फिल्म चल्यो भने चाहिँ हामी तपाईँलाई यति यतिमा यति यति दिन्छौँ, यो फिल्म नचल्दासम्म चाहिँ हामीलाई अब ड्युमा बजाइदिनुहोस् न त भन्यो भने त हामी छौँ त।
त्यो बार्टर सिस्टम पनि त जान सकिन्छ।
सम्झिनु पऱ्यो नि। बार्टर सिस्टममा पनि जान सकिन्छ, बार्टर सिस्टममा जान सकिन्छ। जस्तो तपाईँको फिल्म मुहुर्त गर्ने बेलामा मङ्गल धुन बजाउँ, बजाएर चाहिँ हामी आज सुरु गर्छौँ भनेर यसमा मङ्गल धुन बजाइदिने, अब यही धुनको चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक राखेका छौँ भनिदिने, त्यो एउटा आइडिया पनि नभएको त्यस्तो हो कि फिल्म बनाउनेले हाम्रो आइडिया छैन, हामीलाई फेरि फिल्मको आइडिया नभएको त्यो पनि होला,
यस्तो पनि होला, दुईतर्फी एकअर्कामा कम्युनिकेसन ग्याप।
कम्युनिकेसन ग्याप भएर। किनभने यही कुरा चाहिँ नि भारतवर्षमा होइन इन्डियामा हुने हो भने चाहिँ सबै एकजुट भएको जस्तो लाग्छ क्या मलाई सबैजनाको। अब यो कति सरोदका धुनहरू त्यो पुरानो पुरानो फिल्महरूमा हेर्नु सुन्नुहोस् होइन, हेर्नुहोस्, सुनेपछि तपाईँले सुनेपछि याद गर्नु होला।
हामीलाई यहाँ
कति सिरियलहरूमा पनि टन्नै के अहिले बनिरहेको जुन सिरियलहरू, म त्यो सिरियल हेर्दिनँ तर कतै कतै जाँदा स्वाट्ट सुनिन्छ नि, आफ्नो बाजा बजेको सुनेपछि टक्क उभिएर यसो हेर्न मन लाग्छ, के रहेछ के सिरियल हो यो भनेपछि सोध्न पनि मन लाग्छ नि त। त्यस्तै यो उतरनमा पनि असाध्यै मिठो एउटा धुन बनाएको छ, एकदम राम्रो छ।
सिचुएसन अनुसार उतरनमा चाहिँ छ,
आलाप त झन् यस्तो मिठो मिठो छ,
यो सिचुएसन अनुसार बजाउन सकिन्छ धुनहरू,
बाजाले कथाले मागेको कुरा बाजाले बजाउन सकिन्छ, त्यो चाहिँ स्योर हो, सकिन्छ एकदम मजाले।
रोमान्टिकहरू सकिन्छ। ए यो कतिलाई चाहिँ के छ भने रूपाजी, यो शास्त्रीय सङ्गीतका धुनहरूले वियोगका गीतहरू मात्रै धुनहरू मात्रै बजाउँछन् भन्ने पनि छन् कि, त्यो पनि होला होइन।
त्यो पनि होला, त्यो पनि होला।
त्यो भएर अब यो कुरो चाहिँ देउरालीमा यो मिडिया मार्फत तपाईँको कुरो बाहिर गएपछि केही कुरो सम्झिनु होला कि होइन।
कसैले फेरि सम्झिनु होला कि त्यो पनि आशाबद्ध गरौँ, आशावादी हौँ।
तपाईँको आफ्नो गीतहरू धुनहरू रेकर्ड गर्नुभएको छ कि छैन?
मैले आफै पैसा खर्च गरेर रेकर्ड चाहिँ गरेको छैन, अनि अब सोचमा चाहिँ छु पैसा खर्च गरेर पनि एउटा दुइटा रेकर्ड राखौँ जस्तो लाग्छ। कुनै बेला एकदमै धेरै राम्रो प्र्याक्टिस भइसकेको हुन्छ, म टक्क बिरामी भएर टक्क अनि फेरि छुट्छ कि मेरो, त्यस्तै त्यस्तै भइरहेको छ। अनि अब चाहिँ रेकर्ड गर्छु गर्छु जस्तो हुन्छ, अनि फेरि एउटा न एउटा केही समस्या पर्छ। त्यस कारणले अब होस्, अब यो जुनीमा चाहिँ यतिकै बजाएर मात्रै बस्छु, अर्को जुनीमा चाहिँ रेकर्ड सेकर्ड गर्ने अलि धेरै राइटमा आउने चाहिँ अर्को जुनीमा गरौँला भनेर बसेको छु म त।
त्यसरी पनि त किन स्वास्थ्यले अलिकति समस्या ल्याएछ र?
स्वास्थ्य समस्या त बिचमा एकदमै धेरै थियो, अहिले चाहिँ अलिकति आफूले आफूलाई सुधारेको छु धेरै कुराहरूमा होइन, मनोबल बढेको छ अहिले, फेरि मलाई फेरि मनोबल बढाएको छ, त्यसमा त दुई मात्रै छैन।
मनोबल बढाएको छ।
किनभने दुई दुईवटा मुटुमा दुईचोटि स्ट्यान्ड राखिसकेको छ, हातको यहाँ 10वटा किला, अहिले पनि यहाँभित्र 10वटा किला छ, दुईवटा प्लेटमा किला ठोकेर राखेको छ होइन। अनि अब खुट्टाको पनि भाँचेको छ, हात पनि भाँचेको छ, मुटु पनि गरेको छ, भनेपछि त धेरैवटा प्रब्लमहरू छ।
यो सङ्गीतको पारखीहरूलाई, सङ्गीतका साधकहरूलाई मुटुलाई असर गर्दैन भन्छ त,
हो, सायद असर नगरेरै त होला नि, त्यत्रो दुइटा स्ट्यान्ड राखेको मान्छेहरू म आया आया गरेर बसिरहेको हुन्छ, म त खै बाजा बोकेर हिँड्छु, प्रोग्राम गर्छु, अहिले पनि बजाउँछु, त्यो असर नगरे छैन, एकदम छैन, एकदमै ठिक छ।
कुनै अप्ठ्यारो छैन, अहिले ठिक छ। भनेपछि तपाईँ महिनामा एउटा दुईवटा तिनवटा रेगुलर प्रोग्राम गरिराख्नुहुन्छ?
प्रायः अब बोलाएको बेलामा चाहिँ म गएर गर्छु,
तपाईँको रेगुलर प्रोग्राम कतिवटा छ?
त्यस्तो रेगुलर भन्ने जस्तो छैन। अब जसले बोलायो आकाशे खेती जस्तै हो कि, कति बेला पानी पर्छ, कति बेला पानी झमझम पर्दै पनि हाल्छ, कुनै बेला सुक्खा खडेरी पनि लाग्छ, खडेरी लाग्दा लाग्दा कुन चाहिँले फेरि बोलाइदिन्छ, अनि फेरि गयो झमक्क, फेरि त्यहाँ फेरि पानी पऱ्यो, रसिलो हुन्छ त्यस्तो।
तपाईँको येलोमा त रेगुलर छ नि त।
होइन, त्यहाँ पनि म बजाउने होइन नि त, मैले बजाउने त्यहाँ एमसी गर्थेँ होइन। अब अहिले त फेरि त्यता पनि अलिकति टाढै जस्तो पनि भएको छ, टाढा पनि भयो। म आफैलाई पनि अलिकति अब जाऊ आऊ, यत्रो वर्षसम्म एमसी गरियो, सङ्गीतलाई नै बचाइयो। सुरु स्टार्टिङ गर्दाखेरि एलएमआई क्लासिक सुरु गर्दाखेरिदेखि नै आबद्ध भएर 10औँ वर्षसम्म रेगुलरै गरियो होइन। त्यसपछि चाहिँ अब अहिले चाहिँ अलिकति ब्रेक ल्या जस्तो, अब फेरि उहाँहरूले बोलाउनु भने फेरि गइदिई पनि हाल्छु होइन।
ब्रेक लिनुभयो कि संस्थाको रूपबाट ब्रेक भएको कि आफ्नो तर्फबाट?
म आफै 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 इन्डिभिजुअली हरेक महिनाको 2 गते हुन्छ।
येलोमा अनि महिनाको 2 गते अरे।
त्यहाँ पनि अब जस्तो 2-4 महिना अगाडि चाहिँ अब आफ्नै सरोद पनि बजाएँ होइन। अब त्यस्तै उहाँहरूको सेड्युल अनुसार हुन्छ, सबैको रोटेसन भई ल्याउँदाखेरि मेरो पालो कति बेला आउँछ भन्ने कुरा हो।
ए भनेपछि अहिले शास्त्रीय सङ्गीतमा अरू पनि आउनु थाल्नुभयो, धेरै आउनुभयो।
धेरै आउनुहुन्छ, एकदम धेरै धेरै आउनुहुन्छ,
यो कस्तो देख्नुहुन्छ शास्त्रीय सङ्गीत? त अब तपाईँको त शास्त्रीय पट्टि पऱ्यो होइन, शास्त्रीय सङ्गीतपट्टिको यो भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
एकदम उज्जवल छ। साधना गर्न सक्नुहोस्, यसको भविष्य एकदम उज्जवल छ एकदम। अझ हामीले सिक्दा त हामी त यसरी कसरी कसरी यतिसम्म आयौँ। अब अहिले नयाँ आउनेलाई त यति सजिलो छ, हामीलाई त न सुन्न पाइन्थ्यो न के पाइन्थ्यो होइन, न काहीँ प्रोग्रामै गरेर सुन्न पनि एकदम गाह्रो थियो। अहिलेका बच्चाहरूलाई त झन् कति सजिलो छ, युट्युबमा चट्ट खोल्ने बित्तिकै आउँछ। अहिले धेरै राम्रो, त्यस कारण पनि उज्यालो भएको होला, अहिले धेरै राम्रो छ।
तपाईँ सिकाउनु पनि हुन्छ?
आयो, कोही आयो भने सिकाउँछु। मैले एकजना नानीलाई चाहिँ मैले सिकाइ नै रहेको छु।
कतिजना विद्यार्थी भए तपाईँको?
यतिजना भनेको छैन, सिकाउनु त मैले 10-12 जनालाई नै सिकाएँ होइन। अब आउने एक दुई महिना सिक्ने अनि फेरि जाने, अब त्यस्तै त्यस्तै त्यो धैर्यता नभएपछि पनि टिकिँदैन। फेरि अहिलेको बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भने प्यारेन्ट्सले एउटा पढ्नु पढाइ सब पढाइ पढाइ पढ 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 मात्रै हुन्छ, गर गर हुँदैन, त्यो ध्यान छैन।
एक्स्ट्रातिर छैन।
त्यो भएर पनि अलिकति एकदम एकदम राम्रो बजाउनेहरू पनि ओहो अरे यो बच्चा त आउँछ किन लग्यो होला जस्तो भन्दा भन्दै पनि त्यस्तो छ। अब जस्तो एकजना नानी चाहिँ नम्रता ढकाल, उनी त अब मलाई विश्वास छ, पूर्ण विश्वास छ, उनले कुनै न कुनै दिन स्टेजमा भव्य रूपले उनले गर्छिन्।
गर्नुहुन्छ।
तर पनि उसलाई चाहिँ हुन्छ नि अब प्यारेन्ट्सको एउटा पढ पढ भन्ने पढाउने। पहिला मैले उसलाई भनेको छु, पहिला तिम्रो प्यारेन्ट्स खुसी पार, तिमी राम्रो पढ, राम्रो मार्क्स लिएर एकदम खुसी बनाइदेऊ, एकदम हाइएस्ट नम्बर ल्याएर उनलाई। अनि उनलाई मैले बाजा पनि होस्टेलमै पठाइदिएको छु, उनी भक्तपुर के अरे धुलीखेलमा पढ्छिन्।
ए ए
अनि म्याम मलाई एकदम सिक्न मन छ, यदि मैले पिएचडी गरेँ भने म सरोदमै गर्छु भन्ने जस्तो कुरा गर्छिन्।
ए
फेरि हात पनि मिठो छ, राम्रो बजाउँछिन्। फेरि सिकाउने भन्ने कुरा आज मैले सिकाएर मात्रै भन्ने कुरा होइन, उनी आफै पनि इन्ट्रेस्टेड छिन् होइन, साथीभाइसँग यताउता गर्ने हेरेर पनि केही सिक्ने, सुनाउन खोज्ने, सिक्न खोज्ने भएको हुनाले उनी चाहिँ आउँछिन् जस्तो लाग्छ मलाई।
ए भनेपछि त्यस्ता विद्यार्थी छन्, आशा छ।
छन्, आशा छ एकदम।
अहिले नयाँहरू पनि आउने क्रम छ कि विज्ञापन त गर्नुहुन्न?
नयाँ आउनुहुन्छ, आउनुहुन्छ। अब आउनु बित्तिकै म्याम यो कति महिनामा सिकिन्छ, कतिमा अनि कलाकार हुन्छ भन्ने जस्तो प्रश्नहरू हुन्छ। अनि त्यो एउटा राम्रो सिक्नलाई कति वर्ष लाग्छ, कति महिना लाग्छ भन्छ। अब महिनामा त सिकिँदैन, वर्षमा पनि सिकिँदैन, महिनामा पनि सिकिँदैन। जुनी मैले भनिहालेँ 25 वर्ष भयो, जुनी 25 वर्षको तपस्याको प्रतीक्षामा छु म।
अब यो भनेपछि तपाईँ अबको दिनमा रेकर्ड गर्ने मुडमा पनि हुनुहुन्छ, चलचित्रसँग सम्बन्धित आफू काम गर्न पनि चाहनुहुन्छ।
होइन, कसैले इन्भाइट गर्नुभयो, कसैले सम्झिनु भयो भने म स्योर गर्छु एकदम।
यो तपाईँको कुरो देउराली मिडिया मार्फत अरूले सुन्नु भएर तपाईँलाई चलचित्रमा काम पनि आओस्।
हवस्, धन्यवाद।
र अब तपाईँ अलिकति पाटो चेन्ज गर्नु, तपाईँ सानै उमेरमा बिहा गर्नुभएको मान्छे होइन?
हो, एकदम एकदम। म 12 वर्षकै उमेरमा बिहा गरेर घर जम गरेर घर परिवार खुसी पारेर अनि बल्ल यता बाहिर आउने अनि आफू हुने विधामा हात हालेर आफू खुसी भएको।
तपाईँ सानै उमेर आमा हुनुभयो।
एकदम धेरै सानो उमेरमा,
अहिलेको छोराछोरीकै डिफ्रेन्स हुन्छ 14-15 वर्षको, तपाईँको आमा छोराको आमा छोरीकै डिफ्रेन्स होला त्यति
15 वर्ष फरक, 15, 16 वर्ष।
15 वर्ष। किन त्यति सानो उमेरमा बिहा गर्नुभयो तपाईँले?
त्यो प्रश्न त मैले आफैलाई पनि म जहिले पनि गरिरहन्छु, मलाई किन यति सानो उमेरमा बिहा गरिदिएको होला भनेर। मैले मेरो बुवाले चाहिँ मलाई चाँडै नै अब हुन्छ नि त्यो एउटा हाम्रो छ नि इन्सुरेन्स नभइकन बिहा गरेर कन्यादान दियो भने एकदम धर्म हुन्छ भन्ने त्यो खाले धर्म कमाउनु त्यही उसमा पऱ्यो होला म जस्तो लाग्छ मलाई।
धर्म कमाउने। बिहा गरेपछि कुनै अप्ठ्यारोहरू केही पऱ्यो?
एकदमै परेन, किनभने अहिले चाहिँ मलाई पहिला लाग्थ्यो कि मलाई जहिले पनि ओहो किन यति सानो उमेरमा बिहा गरेँ, केही गर्न सक्दिनँ होला के होला जस्तो लाग्थ्यो। अनि अब अहिले चाहिँ मैले हेरेको अहिलेको माहौल, अहिलेको परिवेश हेर्छु, बिहा अनि फेरि लथालिङ्ग भताभुङ्ग, त्यतिखेर चाहिँ सानोमा बिहा गर्नुको कारण चाहिँ के रहेछ त, जे पनि हाम्रैभन्दा अग्रजहरूले गरेको कुरा सबै सही रहेछ आखिर भन्ने कुरा मैले त्यसरी लिएँ।
सही छ।
किनभने मैले सानो उमेरमा बिहा गरेँ अनि मेरो श्रीमान र म साथी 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 जस्तो, मलाई मेरो प्यारेन्ट्सको मलाई असाध्यै डर लाग्थ्यो, मेरो बुवाको मलाई असाध्यै डर लाग्छ, मलाई मेरो भाइ प्रेम ढुङ्गेल, मलाई अहिले पनि मेरो भाइको मलाई डर लाग्छ, श्रीमानको मलाई डर लाग्दैन। श्रीमानलाई चाहिँ म भन्न सक्छु नि त, म यहाँ गर्थेँ यसो गरेँ, मलाई उहाँसँग चाहिँ मलाई साथी जस्तो लाग्छ, त्यति धेरै डर लाग्दैन।
साथी
तर मलाई मेरो भाइ, मेरो बुवा भाइ, अझ पनि मेरो बुवा आउनुकोलाई फोटो देख्यो भने पनि मैले आमै ला बुवा, मैले अलिकति यताउता दायाँ सोच्दाखेरि पनि मलाई बुवा हुनुहुन्छ जस्तो लाग्छ।
कति वर्षको?
भाइ आ मेरो भाइ छ, भाइ आयो भने जस्तो हुन्छ नि, त्यो खालको हुन्छ। प्यारेन्ट्सपट्टिको एउटा त्यो डर भनेर त्यो होइन, एउटा रेस्पेक्ट, एउटा अभिभावकत्वको त्यो हुन्छ नि, त्यो खालको रेस्पेक्ट, सम्मान, त्यो खालको सम्मान छ।
अभिभावकत्व, सम्मान।
अनि मलाई चाहिँ मैले ठिकै गरेँ रहेछ, ठिकै हो रहेछ त्यो बेलामा बिहा गर्दाखेरि चाहिँ भएर त मलाई मेरो श्रीमानले मलाई यति माया गरेको होला, मैले यो गर्छु भन्दा पनि गर्नु दिएको होला भने जस्तो।
कति फरक छ श्रीमान श्रीमती?
हाम्रो 8-9 वर्षको फरक छ, 9 वर्षको फरक छ। 9 वर्षको फरक भनेको त खासै केही होइन रहेछ कि त्यति बेला चाहिँ अब एकदम हुन्छ नि के के नै हो जस्तो लाग्थ्यो, त्यति जस्तो
होइन, आफू 12 वर्षको मात्रै भएकोले चाहिँ 9 वर्ष अलिक बढी भएको होला
बढी भएको जस्तो लाग्यो।
होइन? अनि घर परिवारबाट सबैबाट सन्तुष्टि?
यस्तो हो, सुरुका दिनहरूमा अलिअलि सङ्घर्ष हरेक ठाउँमा हरेक विधामा हरेक व्यक्तिले गरेको हुन्छ।
जब सक्सेस हुँदै जान्छ त्यसपछि अनि सपोर्ट पनि बढ्दै जान्छ।
हो, अहिले तपाईँको सफलताको पछाडि तपाईँ को ठान्नुहुन्छ?
हजुर, सबभन्दा पहिला फर्स्ट त मैले मेरो श्रीमान मिनाथ नेउपाने, मेरो छोरी रुमु नेउपाने, विवेक नेउपाने नै हो एकदम फर्स्ट पहिलो परिवार पारिवारिक उसमा चाहिँ।
परिवार
अनि त्योभन्दा बाहिर सङ्गीतको माहौलमा गएर को भन्यो भने मेरो गुरुहरू दुईजना। पहिला त मलाई असाध्यै मैले आत्मीय गुरु, मैले जब कि मैले 5 पैसा पनि अहिलेसम्म मैले गुरुलाई नदिकन मैले सिकेको मन सुन्दर श्रेष्ठज्यूसँग एकदम तिमी सिक, तिमी समय बर्बाद नपार भनी भनिकन मलाई छोरीको जस्तो गरेर बिहेभ गरेर मलाई जुन बेला मलाई मेरो गुरुले सरोद सिकाउनु भयो होइन, त्यो दिन मलाई मेरो सफलताको मेरो मन सुन्दर श्रेष्ठ गुरु उहाँलाई म अति नै आदर गर्छु। गुरुआमा पनि अझ त्यतिकै होइन हुनुहुन्छ। अनि त्यसपछि फेरि पछिल्लो अवधिमा मैले सुरेश राज बज्राचार्यज्यूसँग पनि केही शिक्षा हासिल गर्ने सौभाग्य पाएँ। मेरो गुरुहरूको दोस्रो भनेको चाहिँ प्राथमिकता मेरो गुरुहरूलाई जान्छ। अनि त्यसपछिको प्राथमिकता भनेको मेरा सहकर्मीहरू, साथीभाइहरू। अनि त्यसपछि बिचमा फेरि हाम्रो उमा दिदी, सितारवादिका उमा दिदी, उहाँ मेरो गुरुदिदी हुनुहुन्छ, उहाँहरूसँग पनि केही सिक्ने सौभाग्य पाएँ। अनि यस्तै यस्तै सबैले अब कसले के कसले के कसले के गरेर हुन्छ नि एउटा के केही नभएकोलाई हरेकले हरेक कुरा सपोर्ट गर्दाखेरि अलिकति माथि उठेको जस्तै मलाई सबैजनाले धेरै सहयोग गर्नुभएको छ।
सपोर्ट भयो।
दुर्वेश दाई, उमा दिदी, सरिता दिदी होइन। अब अतुल बाबुले त सबभन्दा सुरुमा त झन् अतुल बाबुले यो विधा सिक भनेर भनेको भएर नै म सरोद सिकाए हो। त्यस्तै गरेर सबैजनाको लागि म श्रेय दिन्छु। मेरो सहकर्मी सम्पूर्ण शास्त्रीय सङ्गीतका मेरा सहकर्मीहरूले नै मलाई साथ दिनुभएको छ।
र यो अहिले यो सङ्गीतलाई विभिन्न विषय र विधालाई पाठ्यक्रमसँग जोड्ने कामहरू पनि गरिरहेछ। शिक्षा पनि हो, यो शिक्षा क्षेत्रसँग पनि जोडिनुपर्छ भन्ने होइन?
एकदम एकदम जोडिनुपर्छ।
कुनै पाठ्यक्रमहरूमा यहाँहरूको कुनै पहल भएको छ कि छैन?
मेरै चाहिँ भएको छैन, तर मैले साथीहरूलाई यसो यसो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू बेला बेलामा कुराकानी भइरहँदाखेरि अन्य साथीहरूले गर्नुभएको छ, त्यसमा मलाई खुसी लाग्छ। जस्तो हाम्रो जीवन आलेजीले पनि धेरै ठुलो पहल गर्नुहुन्छ, हामी सँगसँगै काम गर्ने होइन, महिला माया क्लासिकमा हुँदाखेरि अब पाठ्यक्रममा राख्ने कुरा छ रूपाजी भन्ने जाने उहाँहरू गर्नुहोस् गर्नुहोस् तपाईँहरूले गर्ने हो भन्ने जस्तो
स्कुलको ए पाठ्यक्रममा राख्दाखेरि कुनै लेखहरू तपाईँको
होइन। मैले त लेख्न चाहिँ मैले शास्त्रीय सङ्गीतकै बारेमा लेख्थेँ। एक दुईवटा आर्टिकलहरू पनि अब कहिलेकाहीँ आउँछ फाटाफुट्टा होइन, गोरखापत्रमा कान्तिपुरदेखि लिएर। अनि एउटा ललित कला भन्ने एउटा ललित कला के कस्तो नाम बिर्सेँ, कि त्यो पत्रिका यहीँ थियो एउटा चाहिँ किताब म म्यागजिन छ, त्यो म्यागजिनमा चाहिँ ललित कला म्यागजिनमा चाहिँ मैले रेगुलर लेख्दाखेरि लेख्थेँ मैले बिचमा, अहिले फेरि छुट्याएको छ, त्यो पत्रिका पनि देखाएको छैन।
ललित कलै होला। लेख्नुहुन्छ? तपाईँ त एउटा साहित्यकर्मी, तपाईँ सञ्चारकर्मी,
साहित्यकर्मी त होइन भनि नहालौँ न, साहित्यमा त मलाई।
तपाईँ लेख्नु पनि हुन्छ, साहित्यकर्म पनि हुन्छ, तपाईँ सञ्चारमा हुनुहुन्छ, तपाईँ रेडियोकर्मी पनि हुनुहुन्छ र तपाईँ सङ्गीतमा पनि पोख्त हुनुहुन्छ।
हजुर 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 हजुर।
वास्तवमा रूपा न्यौपाने के हो चाहिँ, के भनेर चिन्ने त हामीले?
रूपा न्यौपाने एउटा कुशल सरोद वादक हो भनेर चिनिन मन लाग्छ मलाई भित्रदेखि चाहिँ। तर अब कसैले अब मेरो साहित्य मन पराउनुहुन्छ, कसैले मेरो स्वर आवाज मन पराउनुहुन्छ, कस्तो राम्रो बोल्नुहुन्छ तपाईँ भनेर, कसैले अब सरोद बजाएको है कस्तो राम्रो बजाएको भनेर मन पराइदिनुहुन्छ। अब आफ्नो दृष्टिकोण पनि होला। सबैजनाले सबै क्षेत्रमा मन पराइदिनु भएको छ, त्यसप्रति चाहिँ म साँच्चीकै आभारी छु।
अब तपाईँलाई यो केही भन्नु छ आफ्नो बारेमा भने?
मैले भन्नुपर्ने कुरा त त्यस्तो केही छैन खासै, तर मैले भन्नुपर्ने एउटै कुरा छ, सङ्गीतलाई माया गर्नुहोस्। फर्स्टमा आफूलाई माया गर्नुहोस्, आफूलाई माया गर्नलाई अझ धेरै ऊर्जा चाहिँ सङ्गीतबाट मिल्छ। सङ्गीतलाई माया गर्नुहोस्, तपाईँको जीवन धेरै सुन्दर हुन्छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सुशीलाजी, मलाई केही बोल्ने सौभाग्य दिनुभयो। तपाईँले मलाई यति योग्य सम्झिनु भएकोमा तपाईँप्रति धेरै धेरै आभारी छु र धेरै धेरै धन्यवाद। तपाईँको फेरि पनि अरू सिनेमाहरू बनुन् र मेरो फेरि यो सरोदको धुन तपाईँको सिनेमामा जाओस् भन्ने चाहन्छु।
यो काट न, माइक काट न। यस।